काठमाडौँको पानीपोखरीमा नवनिर्मित भवनको उद्घाटन समारोहमा बिहिबार नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल लगायतका उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति रहेको थियो। नन लाइफ बीमा संस्थाको रूपमा सेवा गर्दै आएको आइजीआई प्रुडेन्सियल इन्सुरेन्स लिमिटेडले करिब 1 अर्ब रुपियाँको लगानीमा निर्माण गरेको भव्य भवनको उद्घाटन समारोह थियो। त्यो सेवा प्रारम्भको 27 वर्षपछि इन्सुरेन्सले आफ्नै भव्य भवन निर्माण गरेर उद्घाटन गरी त्यहाँबाट सेवा प्रवाह गर्न सफल भएको हो। नेपालको बीमा क्षेत्रमा सेवा उपलब्ध गराउने एक अग्रणी र सफल कम्पनीको परिचय स्थापित गरेको यो इन्सुरेन्सले यस अवधिमा विभिन्न चुनौतीहरूको सामना गरेको अनुभव बाँडिएको थियो। कम्पनीका अध्यक्ष हेमराज ढकालले कम्पनीको नेतृत्व गर्दा र सेवा प्रवाह गर्दा यस्तो अनुभव गरेको सुनाए। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 पानीपोखरी स्थित 2 रोपनी 6 आना 2 पैसा 3 दाम जग्गामा करिब 60,000 वर्गफिटमा 2 तल्ला पार्किङसहित 12 तल्लाको भव्य भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ढकालले भवनले कम्पनीको आगामी रणनीतिक लक्ष्य, दिगो विकासको प्रतिबद्धता, ग्राहक केन्द्रित सेवामा थप ऊर्जा प्रदान गर्ने, विश्वसनीयता, पारदर्शिता र नवप्रवर्धनमा आइजीआई प्रुडेन्सियल सधैँ अग्रसर रहने बताए।
12 तलाको बिल्डिङ छ, झन्डै 60,000 स्क्वायर फिट को बिल्टअप टोटल एरिया छ र यसको झन्डै झन्डै लगानी चाहिँ सबै गरेर करिब करिब 1 अरब जतिको हाम्रो इन्भेस्टमेन्ट भएको छ। भनिन्छ नि यो हामी अब एउटा कम्पनी र व्यक्तिको हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो व्यक्तिगत चाहना पनि के हुन्छ भने आफू इस्टाब्लिस हुनलाई आफ्नो एउटा घर बनाउन पायो भने बल्ल हामी इस्टाब्लिस भइन्छ भन्ने हुन्छ।
सुरुवाती चरण कम्पनी डुब्ने जोखिममा रहेको स्वयं सञ्चालकले नै बताए। सञ्चालक तथा व्यवस्थापन र त्यसमा सम्बन्धित सबैको अथक मेहनत र लगाव अनि सेवाग्राहीको विश्वासको परिणाम कम्पनी अहिलेको सफल अवस्थामा पुगेको हो। भवन उद्घाटन समारोहमा खिया लागेको फलामको रूप धारण गर्न लागिसकेको कम्पनीलाई हिराको रूप दिन सकिएको बताइएको थियो।
अब त यो काम लाग्दैन क्या हो, एउटा फलाम खिया लाएको अब यसलाई चाहिँ फाल्नुपर्छ कि भनेर झन्डै झन्डै फालिसकेको त्यस्तो खिया लाएको फलाम आज एउटा उद्यमी, एउटा प्रोफेसनल व्यवसायीहरूको हातमा दिँदाखेरि आज त्यो खिया लाएको फलाम बहुमूल्य हिरामा परिणत भएको अनुभव मलाई गरेको छु।
कम्पनीको भवन उद्घाटन समारोहमा नेपाल बीमा प्राधिकरणका कार्यकारी निर्देशक सुशील देव सुवेदीले बीमा क्षेत्रको नियामक निकायको तर्फबाट शुभकामना व्यक्त गर्दै आइजीआई प्रुडेन्सियल इन्सुरेन्सले बीमा क्षेत्रको विस्तार तथा जनविश्वास अभिवृद्धिमा उल्लेखनीय योगदान पुर्याइरहेको र आउने दिनमा अझै थप ग्राहकहरूलाई सेवा विस्तार गरी यस क्षेत्रमा आफूलाई एक अब्बल कम्पनीको रूपमा स्थापित गर्नेछ भनी शुभकामना दिए। उनले नयाँ संरचना तथा पूर्वाधारले सेवाको गुणस्तर र पहुँचमा सकारात्मक प्रभाव पार्ने धारणा राखे। साथै बीमालाई देशभित्र मात्र सीमित नराखी अन्तर्राष्ट्रियकरण गर्न समेत प्राधिकरणले पोलिसी बनाउनेछ भनी तयार रहन अनुरोध गरे।
तपाईहरू मात्रै खुसी हुने विषय होइन, यो सिङ्गो बिमा क्षेत्र खुसी हुने विषय हो। हाम्रा बिग्रेका, भत्केका, नासिएका, खतम हुन लागेका चिजहरूलाई हामीले राम्रो हात पर्यो भने के हुने रहेछ भनेर प्रमाणित गर्ने, नेपाली समाज पनि कमजोर छैन है भनेर यो अरूलाई पनि भन्न सक्ने एउटा चिजको रूपमा आज प्रस्तुत भएको छ। त्यसको लागि पनि म असाध्यै खुसी छु र बिमा प्राधिकरण पनि यसमा गौरव गर्दछ।
समारोहमा बीमा क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, नेपाल बीमा प्राधिकरणका निवर्तमान अध्यक्षहरू, कम्पनीका सञ्चालक समितिका पदाधिकारीहरू, संस्थापक शेयरधनीहरू, निवर्तमान सञ्चालकहरू, नेपाल बीमा सङ्घका अध्यक्ष तथा पदाधिकारीहरू, नेपाल जीवन बीमाका सङ्घका अध्यक्ष तथा पदाधिकारीहरू, नेपाल लघु बीमाका पदाधिकारीहरू, बैंक तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत तथा प्रतिनिधिहरू, उद्योगी, व्यापारी, व्यवसायी, स्थानीय सरकारका प्रतिनिधिहरू, विभिन्न नियामकीय निकायका प्रतिनिधिहरू, कम्पनीका कर्मचारीहरू, पत्रकारहरू तथा सरकारवालाको उल्लेख्य उपस्थिति रहेको थियो। यो बीमा कम्पनी आफ्नो सेवा प्रवाहमा एक कोसे ढुङ्गा साबित हुनेमा दुई मत नरहला कि? नेपाल नेटवर्क टेलिभिजनका लागि राजेन्द्र राज चौलागाईको रिपोर्ट।